चट्याङ ठुलो मात्राको, ठुलो परिमाणको चाहिँ विद्युतीय करेन्ट हो। जसरी हामीले हाम्रो घरमा विद्युतको करेन्टबाट बत्ती बाल्छौँ, हिटर बाल्छौँ, त्यस्तै किसिमले बादलदेखि जमिनमा बग्ने, हामीलाई सामान्यतया त्यसको बढी कन्सर्न हुन्छ। बादलभित्रै पनि करेन्ट बग्छ। बादलदेखि जमिनमा बग्ने ठुलो मात्राको विद्युतीय करेन्टलाई चाहिँ हामी चट्याङको रूपमा चिन्दछौँ। यो हुन्छ के भने बादल जब बिस्तारै घामबाट जमिनको पानीको कणहरू बाष्पीकरण हुन्छ, माथि बादल बन्ने क्रममा त्यहाँभित्र उथलपुथल हुन्छ, ससाना कणहरू, बरफका ससाना कणहरू एक आपसमा ठोकिन्छन्। ठोकिने क्रममा चाहिँ त्यहाँ घर्षणको कारणले विद्युतीय चार्ज उत्पन्न हुन्छ, जुन चार्ज चाहिँ बादलभित्र ठुलो मात्रामा चाहिँ तलमाथि भएर बस्छ। अब जब विद्युतीय चार्जको मात्रा बढ्दै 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 धेरै हुन जान्छ, फेरि विद्युतीय चार्जको प्रकृति के हो भने एउटाले अर्कालाई तान्ने, नेगेटिभले पोजिटिभलाई, पोजिटिभले नेगेटिभलाई तान्ने, एट्र्याक्सन गर्ने हुन्छ। जब यो दुईटाको बिचमा धेरै मात्रामा चार्ज बनिसकेपछि एट्र्याक्सन हुन्छ, बादल सामान्यतया अथवा वायुमण्डल सामान्यतया कुचालक हो, तर धेरै चार्ज उत्पन्न भइसकेपछि एउटाले अर्कालाई तानेको चाहिँ बादलले पनि थेग्न सक्दैन। अनि कतिपय ठाउँमा बादल फाटे पनि भन्छन्। भने एक ठाउँबाट विद्युतीय चार्ज अर्को ठाउँमा बग्छ, वहन हुन्छ, त्यसलाई नै हामीले चट्याङको रूपमा देख्छौँ। मान्छेलाई सोझै चट्याङ पर्ने घटनाहरू एकदम कम हुन्। हुन त नेपालमा करिब करिब 100 जना प्लस चाहिँ प्रत्येक वर्ष चट्याङको कारणले मृत्युवरण गर्छन्, तर सोझै चट्याङ परेर कतिजना मरे हामीसँग कुनै सङ्ख्या डाटा तथ्याङ्क छैन। सामान्यतया एउटा तथ्याङ्कले, एउटा अनुसन्धानले के भन्छ भने मानिसहरू धेरै जसो मान्छे जसको मृत्यु चट्याङको कारणले हुन्छ, सोझै चट्याङ परेर होइन कि चट्याङ कहीँ जमिनमा पऱ्यो, रुखमा पऱ्यो, त्यसको असर चाहिँ मान्छेलाई परेर मान्छे मर्ने गर्छन्। जमिनबाट करेन्ट बग्छ त्यसले, अथवा रुखबाट चाहिँ जम्प गरेर चट्याङको करेन्टले चाहिँ मान्छेलाई मार्छ। अप्रत्यक्ष रूपमा सोझै चट्याङ परेर होइन कि चट्याङ परिसकेपछि दाहिने बायाँबाट चाहिँ मर्ने सङ्ख्या। जबकि जमाजमी मृत्यु हुनेहरूमध्ये 5% मात्रै सोझै चट्याङ परेर मर्छन्, बाँकी 95% अरू अरू कारणले चाहिँ मर्छन्, तर कारण चाहिँ चट्याङै हो, सोझै मान्छेमा नपर्ने हो। भनेपछि मान्छेमा चट्याङ पर्ने सम्भावना एकदम सोझै पर्ने चट्याङ के अरे सम्भावना कम हुन्छ। सामान्यतया चट्याङ चाहिँ अग्लो वस्तुमा, अग्लो संरचनामा, रुखमा, टावरहरूमा बढी पर्ने सम्भावना बढिरहन्छ। तर यसो भन्दै गर्दाखेरि चाहिँ के होइन भने माथिबाट बादलबाटै चट्याङले ऊ त्यहाँ अग्लो टावर छ त्यसलाई हान्नुपर्छ भनेर माथिबाट बाटो बनाउँदै आउने होइन। आउँदै गर्दाखेरि माथि बाटो, सजिलो बाटो खोज्ने क्रममा चट्याङ झिकझ्याक झिकझ्याक गर्दै हिँड्छ, करेन्ट हिँड्छ। त्यो हिँड्ने क्रममा जमिनमा आउने क्रममा चाहिँ आउँदै गर्दाखेरि जमिनदेखि अथवा जमिनमा भएको कुनै अग्लो संरचनादेखि करिब 30 देखि 50 मिटर दूरीमा मात्रै आइसकेपछि तलको के वस्तु छ अथवा तल कसैले रिस्पोन्स गर्यो, मलाई कसैले सन्देश पठाइरहेछ भन्ने कुरा माथिबाट आउने चट्याङको करेन्टले थाहा पाउँछ, अन्यथा उसले थाहा पाउँदैन। भनेपछि माथिबाट आउने क्रममा उसले जमिनमा गाई छ कि वस्तु छ कि मान्छे छ कि टावर छ कि केही देख्दैन, जहाँ पनि पर्न सक्छ। आउँदै गर्दाखेरि 50 मिटर माथि आइसकेपछि मात्रै उसले ल यहाँ पर्न आँटे भन्ने चाहिँ मेसो बल्ल हुन्छ, तलको वस्तुले रेस्पोन्स गरेपछि मात्रै। र यस्तो भन्दै गर्दाखेरि फेरि हामीले संसारको मानचित्रलाई हेर्ने भने चट्याङ कहाँ कहाँ बढी पर्छ भनेर हेर्दा सबै ठाउँमा एक नासले परेको पाइँदैन। सबभन्दा बढी चट्याङ चाहिँ अफ्रिकाको कङ्गो, दक्षिण के अरे मध्य अफ्रिकाको, सेन्ट्रल अफ्रिकाको कङ्गो भन्ने क्षेत्रमा बढी परेको पाइन्छ। त्यसपछि भेनेजुएलादेखि लिएर त्यो हिस्सामा दक्षिण अमेरिकी मुलुकहरूको माथिल्लो भागमा, त्यसपछि इन्डोनेसिया, मलेसिया, सिङ्गापुर यी दक्षिण पूर्वी एसियन मुलुकहरूमा, र सँगसँगै त्यहाँ जति पर्छ त्यति नै बङ्गालको खाडीको वरिपरि पनि चट्याङ पर्छ विश्व मानचित्रमा हेर्ने भने। त्यसपछि पश्चिममा गएर हिमालय, हाम्रो अफगानिस्तान र पाकिस्तानको माथिल्लो भूभागमा पनि चट्याङ बढी पर्ने गर्छ, त्यहाँ छिर्को देखिन्छ भने ठाउँ ठाउँमा चाहिँ स्पटहरू देखिन्छन्।
नेपालको कन्टेक्स्टमा हेर्ने हो भने झापा मोरङमा सबभन्दा बढी पर्छ चट्याङ, त्यसपछि चुरे बेल्टमा अनि हुँदै नारायणीदेखि चाहिँ पोखरा म्याग्दी यो बेल्टमा चाहिँ बढी चट्याङ परेको पाइन्छ। र समग्रमा हेर्ने भने नेपालको तराई बेल्टमा चाहिँ पहाडी भूभागमा भन्दा बढी चट्याङ पर्छ र हिमाली भूभागमा चाहिँ एकदम न्यून पर्छ नेपालमा चाहिँ। भने पर्ने ठाउँहरू छन्, स्थानहरू छन्, त्यहाँ चाहिँ त्यहाँको चाहिँ वायुमण्डलको प्रक्रियाले विभिन्न कारणले चाहिँ मेट्रोलोजिकल भनौँ एस्पेक्टबाट चाहिँ धेरै कुराहरू गरेर हेर्न सकिन्छ, त्यो कारणले पर्ने ठाउँहरू छन्। तर माथिबाटै यही मान्छेलाई मार्छु भनेर आउने प्रक्रिया चाहिँ त्यस्तो प्रकृति चाहिँ चट्याङको देखिँदैन। चट्याङ विद्युतीय करेन्ट हो। यो ठुलो मात्राको करेन्ट भएको कारणले यसले वायुमण्डलको तापक्रमलाई पनि असाध्यै धेरै बढाउँछ। चट्याङको करेन्ट 30,000 डिग्री सेल्सियस हुँदै गर्दाखेरि, के अरे 30,000 एम्पियर हुँदै गर्दाखेरि त्यसले वायुमण्डल तताउँदाखेरि वायुमण्डलको तापक्रम चाहिँ करिब करिब 30,000 डिग्री सेल्सियस हुन्छ। भनेपछि त्यहाँ आथु भन्न पनि नपाउने अवस्था हो। र यो दुईटा कुरा, मुख्य कुरा करेन्ट हो, त्यसपछि चट्याङले असर गर्ने भनेको मुख्य कुरा चट्याङको करेन्ट हो, त्यसपछि चाहिँ त्यसले उत्पन्न गर्ने ताप हो, हिट हो। यो दुईटाबाट जोगिनु पर्यो। जोगिनको लागि हामीले घरमा चाहिँ हाम्रा घरहरूलाई चट्याङ प्रतिरोधी प्रतिरक्षी घरहरू बनाउन सकिन्छ। त्यो चाहिँ तामाका त्रिशूलहरू जस्तो राखेर त्यो विधि छ, एउटा अन्तर्राष्ट्रिय मापदण्ड छ, त्यो मापदण्ड अनुरूप चाहिँ तामाको रड होला, पाता होला अथवा एल्युमिनियमको रड पाता राखेर हाम्रा घरहरूलाई सुरक्षित स्थान बनाउन सकिन्छ।
माथि टुप्पोमा।
टुप्पोदेखि जमिनसम्मै गाड्नु पर्यो त्यसलाई है। हाम्रो घरलाई जोगाएर बाहिर बाहिर धातु चाहिँ किन राख्ने त, काठ राखे पनि हुन्थ्यो होला। भने धातु राख्नुको पछाडि के हो भने धातु चाहिँ करेन्टको सुचालक हो भने माथिबाट आएको करेन्ट चाहिँ त्यही धातु सुचालक हुँदै हुँदै जमिनसम्म जान्छ, हामीलाई असर गर्दैन भन्ने हिसाबले धातुका पाताहरू रडहरू राख्ने गरिन्छ। घरलाई सुरक्षित बनाउन सकिन्छ। सुरक्षित स्थान भयो भने गड्याङ गुडुङ हुने बेलामा सबभन्दा सुरक्षित स्थान भनेको आफ्नो घर हो, जहाँ चाहिँ हामीले प्रतिरक्षा प्रणाली जडान गरेका छौँ। होइन अझै बजारका घरहरू भन्यो भने आरसिसी जुन चाहिँ रडहरूले बनेको, फलामको रडहरूले बनेको घरहरू छ, त्यसलाई चाहिँ चट्याङको हिसाबले सुरक्षित स्थान मान्न सकिन्छ। भने गड्याङ गुडुङ हुने बेलामा घरभित्र जाने हो, सुरक्षित स्थानमा बस्ने हो, खुल्ला मैदानमा नरहने हो, रुखमुनि बस्नु हुँदैन, अग्लो रुखमुनि त बस्नै भएन। र यदि हामीसँग उपाय नै भएन भने ससाना रुखहरूलाई बराबर दूरी बनाएर यसो टुक्रुको बस्ने हो। त्यस्तो चाहिँ एउटा सावधानी हुन्छ। तर पनि चट्याङ गड्याङ गुडुङको आभास भएपछि घरभित्र जानु जस्तो उत्तम केही पनि होइन, सबभन्दा सुरक्षित आफ्नो घर नै हो। अब अर्काकोमा जान सम्भावना नहोला, तर सुरक्षित स्थान भएसम्म पक्की घरहरू छ भने त्यहाँभित्र बस्दा पनि हामी सुरक्षित हुन्छौँ। र घरभित्रै रहँदाखेरि पनि बग्दै गरेको धारामा नुहाउने काम गर्नु हुँदैन, टेलिफोनमा कुरा गर्नु हुँदैन। ल यो तारवाला टेलिफोनमा अर्जेन्सी त्यस्तो छ भने मोबाइलमा गर्दा भयो, तर पनि त्यो पनि नगर्दा राम्रो भनिन्छ, मोबाइलले तान्दैन, तैपनि इनकेस भन्ने चाहिँ यहाँ छ। घरभित्र रहँदाखेरि अब भित्तासँग जोडिएर नबस्ने, झ्यालढोकासँग टाढा मध्य भागतिर बस्ने सामान्यतया सावधानीहरू हुन् बच्नको लागि। अनि खेलकुद गरिँदैछ भने गडाङगुडुङ भएपछि घरभित्रै जाने हो, खेत खलिहानमा काम गर्दै गर्दा मान्छे घरभित्रै जाने हो। सुरक्षित स्थान भनेको घरै हुन्छ, बाहिर हुँदैन। अनि यहाँले कौतूहलता धेरै ठाउँमा छ, हुन्छ कि चट्याङले चाहिँ ठुलो ढुङ्गा लिएर आउँछ, फलामको फाली ल्याउँछ, सुनको फाली ल्याउँछ अथवा बन्चरो ल्याउँछ आदि इत्यादि विभिन्न समाजमा चाहिँ व्याप्त केही मिथ्सहरू, भ्रमहरू छन्। चट्याङले त्यस्ता कुरा माथिबाट केही पनि ल्याउँदैन। यो ठुलो मात्राको विद्युतीय करेन्ट हो। यो करेन्टले जमिनमा पर्दै गर्दाखेरि यसको अघि मैले भने तापक्रम चाहिँ असाध्यै धेरै हुन्छ। त्यसले जमिनमा भएको बालुवा ढुङ्गालाई पगाल्छ, धातुहरूलाई पगाल्छ। पग्लिसकेपछि एकछिनपछि चट्याङ रहँदैन, नरहिसकेपछि त्यो के हुनु पर्यो, डल्लो पर्नु पर्यो अथवा कुनै आकारमा परिणत हुनु पर्यो। त्यो चाहिँ आकृतिको वस्तु चाहिँ पग्लेर जमेको वस्तु कोही फालीको आकारमा हुनसक्छ, कोही बन्चरो, कतै ढुङ्गाको, कुनै के को आकारमा हुनसक्छ। त्यसलाई नै चट्याङले ल्याएको ढुङ्गो हो भन्ने चलन छ।
चट्याङले कुनै ढुङ्गो ल्याउँदैन। जङ्गलहरू छ भने चाहिँ भर्सक अभोइड गर्ने नै हो, भएन भने पनि ससाना रुखलाई अघि मैले भने जङ्गलमा परिहालियो भने ससाना रुखलाई समान दूरी बनाएर गड्याङ गुडुङ रहन्जेल तल टुक्रुक्क बस्ने हो, सानो भएर बस्ने हो, होचो भएर बस्ने हो। र मोटरसाइकल र साइकल चाहिँ दुवै चट्याङको दृष्टिकोणले असुरक्षित स्थान हुन्, त्यसमा डर मान्नै पर्छ। यो गड्याङ गुडुङ चट्याङले चाहिँ मोटरसाइकलमा हिँड्दै गरेको मान्छे हिजो मात्रै पनि उडिसामा एकजनाको मृत्यु भएको छ मोटरसाइकलमै है, मर्ने सङ्ख्या प्रशस्त मोटरसाइकलमा। जहाँसम्म साइकल छ, साइकल र मोटरसाइकलको प्रकृति उस्तै हो, त्यसले गर्दा चट्याङबाट जोगिन गाह्रो छ। त्यसबाहेक गाडीहरू जुन चाहिँ धातुका पाताले बनेका गाडीहरू छन्, हवाईजहाजहरू छन्, यी चाहिँ सुरक्षित स्थान मान्न सकिन्छ। प्लास्टिक बडी होइन, धातुका पाताले बनेका गाडीहरूलाई सुरक्षित मान्न सकिन्छ। त्यसमा बस्दाखेरि पनि झ्याल ढोकातिर आफ्नो अङ्गलाई नराखेर बिचतिर बस्यौँ भने, हामी झ्याल लगाएको छ भने गाडीहरू सुरक्षित स्थान मान्न सकिन्छ। गडाङगुडुङ हुन थाल्यो भने सुरक्षित स्थानमा गइहाल्ने, रोकेर अब त्यहीँ बसेर अर्थ छैन, खुल्ला ठाउँमा बस्ने होइन, घरभित्र जाने, रोक्ने, एकछिन गडाङगुडुङ आधा घन्टा यसको लाइफ साइकल हुन्छ। चट्याङ एक ठाउँमा पर्ने आधा एक घन्टा, म्याक्सिमम् एक घन्टा हो, एक घन्टा गडाङ हुन्छ, त्यसपछि अनि एक घन्टापछि बिस्तारै कम हुन्छ, अनि त्यसपछि बाटो लाग्नु भयो।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।